ओके, बोलिए।
मेरो जुत्ता खोइ। विशेष समस्त हाम्रा दर्शक महानुभावहरू, साथै हाम्रा जति पनि यस मोबाइलमा देख्नुभएका जति पनि हाम्रा इष्टमित्र, आफन्तजन, साथै हाम्रा सम्पूर्ण क्षेत्रबाट हेरिरहनु भएको छ र विशेष धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा तपाईँको सुस्वास्थ्य, दीर्घायुको यो चाहिँ सेवामा उहाँ सम्माननीय श्री शिव ढकालज्यू भरि नेपाली चलचित्रको छायाङ्कन विस्तार गरेर विश्वमा कीर्तिमान रच्नु भएको छ। अन्तमा यो विशेष यो काठमाडौँ महानगरी उपत्यकामा यो चाहिँ हाम्रा विशेष है, अघि पनि मैले यहाँ पढेको थिएँ है। यो चाहिँ सेवामा उहाँ सम्माननीय श्री शिव ढकालज्यूलाई जमर्को पुस्तक अभिनन्दन ग्रन्थ बुद्धिमान प्रधान सप्रेम भेट चढाउँदै हजुरले आफ्नो जीवनकालमा भरि नेपाली चलचित्रको छायाङ्कन विस्तार गरेर विश्वमा कीर्तिमान रच्नु भएको छ। यस सराहनीय कार्यलाई आगामी दिन तथा जीवनमा अझै अघि बढी सुस्वास्थ्यको लाभ साथै सम्झना सरह रहिरहोस् भनी म विश्वस्त गर्दछु। चन्द्रमणि प्रधान, खरसाङ। र यो उहाँलाई सप्रेम भेट मेरो बाबाको पुस्तक अभिनन्दन ग्रन्थ है।
म तपाईँप्रति अति आभारी छु। हजुर। र दार्जिलिङबाट यो एउटा किताब मलाई चाहिँ अभिनन्दन गर्न
केही छैन, यो मेरो एउटा सौभाग्य हो, होइन?
मेरो लागि यतिसम्म यहाँ आइदिनु, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद र काठमाडौँबाट स्वागत गर्छु।
अन्तमा यो विशेष यो काठमाडौँ महानगरी उपत्यकामा म खरसाङबाट I I Shiv sir जस्तो छायाङ्कन निर्माण फिल्म चलचित्र निर्माता भनेको भन्छ नि मान्छेले, क्यामेराको तारिफ भनेर। क्यामेराको तारिफलाई चाहिँ तारिफ गर्ने चाहिँ उहै हुनुहुन्छ। विश्वमा अहिले कीर्तिमान रच्नुभएको राष्ट्रपति पुरस्कारले सम्मानित हाम्रो शिव सर, शिव ढकालज्यू। र उहाँको सुस्वास्थ्य आगामी दिनमा अझै राम्रो होस् भनेर म यो प्रार्थना गर्दछु। धन्यवाद। आप स्ट्यान्डमै रहिए।
ओके, बोलिए।
मेरो जुत्ता खोइ। विशेष समस्त हाम्रा दर्शक महानुभावहरू, साथै हाम्रा जति पनि यस मोबाइलमा देख्नुभएका जति पनि हाम्रा इष्टमित्र, आफन्तजन, साथै हाम्रा सम्पूर्ण क्षेत्रबाट हेरिरहनु भएको छ र विशेष आज मेरो जुत्ता खोइ प्रसारण टोली आज यहाँ तपाईँको सामने देख्नुहुँदैछ। अन्तर्राष्ट्रिय स्तरबाट हिजो अस्ति चलचित्र क्षेत्रमा छायाङ्कनको निर्माणाधीन चलचित्रहरूमा उहाँले एउटा अन्तर्राष्ट्रिय सम्मानित पुरस्कार राष्ट्रपतिद्वारा पाउनुभएको थियो। र आज हामीसँग मिरिक क्षेत्रको यो निम्न जग्गा जो चाहिँ डम्फेटार भन्छ र डम्फेटार एउटा यस्तो जग्गा हो जो पर्यटनको पर्खाइमा बसेको एउटा जग्गा छ र दुधे बजार यहाँ नजिकै छ। दुधे बजार त्यसै पनि तपाईँहरूले चिन्नुहुन्छ। र आजको यो सुटिङ महल जुन चाहिँ छायाङ्कन क्षेत्र आज हामीले यहाँनिर गरेको थियौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ छायाङ्कन श्रीमान शिव ढकाल सर, यहाँ तपाईँसँग देख्नुहुँदैछ। उहाँलाई आजको यो अन्तिम रूप मेरो जुत्ता खोइको चलचित्रलाई उहाँले आफ्नो शारीरिक योगदान दिएर समस्त टोलीलाई उहाँले यत्रो अन्तर्राष्ट्रिय क्षेत्रबाट आएर है यति दिनसम्म उहाँले जुन गर्नुभएको छ, यो उहाँलाई धेरै धेरै शुभकामना सन्देश आउने दिनहरूमा पनि दिन चाहन्छौँ। र सम्पूर्ण टोलीहरू यहाँ देख्नुहुँदैछ र उहाँको दुई शब्द हामी दर्शक महानुभावहरूकोमा राख्न गइरहेछौँ।
अब मेरो विषयमा उहाँले भनिहाल्नुभयो, मेरो भने परिचय दिनु पर्दैन। आज म यो मिरिकमा हुन त मैले धेरै चलचित्रहरू यहाँ गरेको छु। दर्पण छायादेखि आजसम्म मैले 15-20वटा फिल्म चाहिँ यसै क्षेत्रमा आएर गरेको हो। र यहाँबाट जुन प्रकारको सहयोग, यहाँको जो जनताले जुन प्रकारको उपेक्षा र सहयोग हामीलाई गर्नुभएको छ, त्यसको धन्यवाद नदिई म सक्दिनँ। र मेरो एउटै रिक्वेस्ट के छ भने, हामी भाषाको लागि लड्छौँ, तर भाषाको फिल्मलाई, संस्कृतिलाई हामीले ध्यान दिँदैनौँ। त्यो चाहिँ ध्यान दिइदिनुहोस्। हाम्रो चलचित्र भनेको हाम्रो संस्कृति हो, हाम्रो भाषा हो, हाम्रो वेशभूषा सबै त्यही हो। यो बच्यो भने हाम्रो भाषा संस्कृति सबै बच्छ।
हस् त, धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा तपाईँको सुस्वास्थ्य, दीर्घायुको कामना राख्दै यो हाम्रो सानो भिडियो यहीँ अन्त गर्दछौँ। धन्यवाद।